हरपल टिभीमा स्वागत छ ऐनजी।
हजुर, धन्यवाद।
तपाईँहरू यो दुईटा सङ्गठन बिचको एकता प्रक्रिया जसरी पार्टी नेतृत्व बिचमा चाहिँ टुङ्ग्याएर अहिलेको अवस्थामा पुग्नु भएको छ, अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू संयुक्त रूपमा दुईटै सङ्गठनको बिचमा? अहिले केमा चाहिँ अहिले तपाईँहरू चाहिँ व्यस्तता कतातिर जानु भएको छ, के गर्दै हुनुहुन्छ?
अहिले हामी मूलभूत रूपमा दुईटा कुरामा बढी केन्द्रित भएका छौँ। एउटा कुरा त तपाईँले भन्नुभयो एकता सम्पन्न भएको छ। पार्टीको निर्णयले एकता सङ्गठनको एकता सम्पन्न गरेर नेतृत्वको प्रश्न पनि हल गरेको छ। हामीलाई त्यसको नेतृत्व गर्ने जिम्मेवारी प्राप्त भएको छ र यो एकताका बाँकी कामहरू यसलाई चाहिँ पूर्णता दिने काममा हामी छलफल गरिरहेका छौँ। त्यसका सन्दर्भमा हामी विभिन्न चरणमा विभिन्न औपचारिक अनौपचारिक हामी सल्लाह छलफल गरिरहेका छौँ र चाँडै यो कामलाई पूर्णता दिने कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
हजुर हजुर, जस्तो पार्टी नेतृत्व तपाईँहरू रहिरहेको ठाउँमा पार्टी नेतृत्वले दुईटा सङ्गठनको मिलाउनको लागि संयोजक अनि सहसंयोजकको जिम्मेवारी तपाईँहरूलाई चाहिँ सुम्पियो। तपाईँहरू अहिले अलिक घनीभूत रूपमा छलफलमा बसेको जस्तो पनि नदेखिने, संयोजक र सहसंयोजक सँगसँगै भएको जस्तो पनि नदेखिने, त्यो बाहिर हेर्दाखेरि त्यस्तो टिका टिप्पणीहरू पनि आइरहेको छ। खासमा के हो, तपाईँहरू बिचमा तिक्तता छ?
छलफल गरेको कुरा, सल्लाह गरेको कुरा बाहिर देखिँदैन, त्यो स्वाभाविकै हो। छलफल भन्ने कुरा, सल्लाह गर्ने भन्ने कुरा देखाएर गर्ने पनि होइन, त्यो चाहिँ त्यो व्यवस्थित हुन्छ। त्यो अलिकति छलफल सल्लाह भन्ने कुरा अलि त्यो सुसुप्त नै हुन्छ। अब तपाईँले भनेको भावलाई बरु बुझ्न सकिन्छ। अब म पनि बिचमा केही दिन देश बाहिर भएँ, म आउने लगत्तै सहसंयोजकजी पनि बाहिर आउनुभयो। त्यो 15-20 दिन चाहिँ ग्यापिङ भएको तपाईँले देख्नुभएको होला, त्यस्तो केही पनि होइन। छलफल सल्लाह मैले अघि पनि भने, अनौपचारिक छलफलहरू, अनौपचारिक औपचारिक छलफल सल्लाह विभिन्न चरणमा भइरहेकै छन्। चाँडै त्यस्तो तिक्तता हुनुपर्ने कुनै कारणै छैन। किन तिक्तता गर्ने? एकतालाई सम्पन्न गर्ने, एकतालाई पूर्णता दिने र चाहिँ सङ्गठनलाई नेतृत्व गर्ने जिम्मेवारी प्राप्त भएको यस ऐतिहासिक घडीमा तिक्तता गर्नुपर्ने कुनै जरुरी पनि छैन। त्यो यदि कसैले त्यो सोध्छ भने त्यो बेकारको कुरा पनि हो। त्यस कारण यस्तातिर कुनै जानु पनि छैन। अर्कातिर हामी यो एकताको कामलाई, एकतालाई पूर्णता दिने कुरामा त हामी लागिरहेकै छौँ भने सँगसँगै सङ्गठनका चाहिँ जो मुद्दाहरू, शैक्षिक मुद्दाहरूलाई पनि हामीले सशक्त ढङ्गले उठान गरिरहेकै छौँ। तपाईँलाई थाहा छ, हामीले भर्खरै मात्रै पनि एउटा अनौपचारिक बैठक बस्यौँ, त्यहाँबाट पनि केही निष्कर्षहरू निकालेका छौँ। त्योभन्दा अगाडि माननीय शिक्षा मन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझाएर हामीले केही हाम्रा दृष्टिकोणहरू, हाम्रा कुराहरूलाई हामीले अगाडि बढाइरहेकै छौँ र विद्यार्थी हकहितका सवालमा, शैक्षिक मुद्दाका सवालमा पनि हामी केन्द्रित भएका छौँ। यिनै विषयहरूमा अहिले हाम्रो सङ्गठन चाहिँ क्रियाशील छ।
भनेपछि हाम्रो चाहिँ हरपल टिभी हेरेर बस्ने दर्शकहरूले अथवा भन्नुहोस् तपाईँहरूको चाहिँ सङ्गठनमा लागेका नेता कार्यकर्ता र आम जनताहरूले दुइटै संयोजक र सहसंयोजक भन्नुहोस् होइन, रञ्जितजी र तपाईँ दुवैजनाको बिचमा चाहिँ सौहार्दपूर्ण छलफल भइराखेको छ भन्ने बुझ्दा ठिक हुन्छ?
यसमा कुनै दुई मतै छैन नि, अवश्य पनि भएको छ। अहिले एकछिन पनि भेट हुँदैछ, हिजो अस्ति मात्रै रञ्जितजी छलफल हुँदैछ।
अब के विषयमा भेटघाट हुँदैछ, तपाईँहरू कहिले टुङ्ग्याउनुहुन्छ,
मैले भने नि, सबभन्दा पहिला यही सङ्गठनको एकताको कामलाई पूर्णता दिने सन्दर्भमा हाम्रो छलफल हुन्छ। अरू के हो पूर्णता?
पूर्णता कहिले पाउँछ त्यो डेट?
हामी त्यस्तो डेट यति गते नै यस्तो नै हुन्छ भन्ने छैन। अहिलेसम्म केही प्राविधिक कामले पनि अड्किराखेको छ। त्यो भनेको जस्तो पार्टीको अपानी प्राप्त भएको छैन, अन्तर्पार्टी निर्देशन भन्ने हुन्छ, पार्टीले जुन निर्णय गर्यो त्यसको चाहिँ नि लिखित सर्कुलर हामीलाई प्राप्त भएको छैन, अब शपथ ग्रहण पनि भएको छैन, होइन। अब इन्चार्ज सह इन्चार्जहरू पनि अहिलेसम्म पार्टीको तर्फबाट नतोकिएकोले अलिकति विलम्ब भएको हो। त्यो यसमा चाहिँ हाम्रो असहजताका कारणले, हाम्रो छलफल नभएका कारणले होइन। अहिले पनि हामी छलफल गर्छौँ र चाँडै, मलाई लाग्छ चाँडै पार्टीले अपानी पनि पठाउनेछ, इन्चार्ज सह इन्चार्जको जिम्मेवारी तोकेर पनि पार्टीको केही नेताहरूलाई चाहिँ तोक्नेछ। त्यसपछि हामी इन्चार्ज सह इन्चार्जसँग छलफल गरेर, समन्वय गरेर त्यो अपानीका आधारमा, पार्टीले पठाउने सर्कुलर अपानीका आधारमा हामी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ। हामी कार्य प्रारम्भ गरेको एक महिनामा केन्द्रीय कमिटीको चाहिँ प्रश्न हल गर्छौँ। त्यसपछि अर्को एक महिनामा हामी तल्लो कमिटीहरूको चाहिँ एकताको कामलाई सम्पन्न गर्छौँ।
भनेपछि यो डेटलाई ठ्याक्कै बुझ्नु पऱ्यो भने करिब करिब कुन महिनासम्म?
दसैँभन्दा अगाडि हामी सकाउँछौँ।
दसैँभन्दा अगाडि तपाईँहरूको पूर्णतया एकता प्रक्रिया सकिन्छ।
तल तलसम्मका सबै कमिटीहरूको एकताको काम सकिन्छ। कमिटीहरूलाई एकताबद्ध, तपाईँलाई फेरि म प्रश्न पार्न चाहन्छु, सङ्गठनको एकता होइन, सङ्गठन एकताबद्ध भइसकेको छ। अनेरासब्यु साबिक नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध अनेरासब्यु र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सम्बद्ध अनेरासब्यु क्रान्तिकारीको बिचमा एकता भएर अनेरासब्यु बनिसकेको छ। त्यसकारण सङ्गठनको एकताको काम बाँकी छैन। ती दुई विगतमा रहेका दुईटा सङ्गठनका जुन कमिटीहरू थिए ती कमिटीहरूको एकताको काम बाँकी छ। ती कमिटीहरूलाई एकताबद्ध गर्ने र चाहिँ छिटै एउटै कमिटीमा रूपान्तरण गर्ने कामलाई चाहिँ हामी छिटै सम्पन्न गर्छौँ।
हजुर, दुईटा कमिटीको बिचमा दसैँभन्दा अगाडि तपाईँहरूको चाहिँ पूर्णतया एकता सकिन्छ।
त्यो सबै प्रदेश, जिल्ला र क्याम्पस, स्थानीय तह सबैसम्म हामी चाहिँ सबै कमिटीहरूको एकता गर्ने कामलाई चाहिँ सम्पन्न गर्छौँ र एउटै कमिटी निर्माण गर्छौँ।
तर त्यो एकता प्रक्रियाले भावनात्मक एकतालाई कतिको ध्यान दिन्छ?
हो, मूल प्रश्न यही हो। हामी यान्त्रिक हिसाबले मात्रै एकता गर्न खोजिरहेका छैनौँ। हामी जब चाहिँ निर्दिष्ट उद्देश्य लक्ष्य प्राप्त गर्नु छ, नेपाल कम्युनिस्ट पार्टीको जसरी चाहिँ एकता भयो, माओवादी केन्द्र र एमालेका बिचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यसका चाहिँ बहुउद्देश्यहरू छन्, होइन, महत्त्वपूर्ण चाहिँ त्यसका चाहिँ लक्ष्यहरू छन्, ती लक्ष्य उद्देश्यहरू पुरा गर्नु छ। अर्को कुरा विद्यार्थी आन्दोलनका आफ्नै चाहिँ यसका निश्चित लक्ष्य र उद्देश्यहरू छन्, ती लक्ष्य उद्देश्यहरूलाई प्राप्त गर्नु छ र ती लक्ष्य उद्देश्यहरूलाई प्राप्त गर्नका निम्ति भावनात्मक एकता गरेर त्यो चाहिँ एकतामा जोस र जाँगर भरेर साथीहरूलाई चाहिँ उत्साहका साथ अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। त्यो कुरालाई हामीले मध्यनजर गरेका छौँ र हामी भावनात्मक एकतासहित योग्यता र क्षमताका आधारमा, क्रियाशीलताका आधारमा, होइन, चाहिँ स्वाभाविक रूपमा वरिष्ठता पनि परिहाल्छ, प्रतिबद्धताका आधारमा चाहिँ साथीहरूलाई जिम्मेवारी प्रदान गरेर एकतालाई सम्पन्न गर्छौँ।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँले पनि मलाई दुई चार मेरा केही विचारहरू तपाईँको मिडिया मार्फत आम विद्यार्थीहरूका बिचमा, जनताका बिचमा राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक